हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृतमानको। आज चाहिँ छोरीको पास्नी छ असार 13 गते, अनि त्यही भएर म चाहिँ यहाँनिर बिजेश्वरी मन्दिरमा चाहिँ आज पार्टी भनौँ न, सानीको पार्टी चाहिँ भइरहेछ है त। उसको पास्नी भयो आज भात खुवाइ, अनि त्यही भएर म तपाईँहरूलाई अब सबै कुरोहरू बाँकी जानकारी दिँदै जानेछु है त। म तपाईँहरूलाई त्यहाँनिर लिएर जाँदैछु। अब यहाँनिर टिका सिका लाउने, गणेश थानको पूजा गर्ने प्रोग्रामहरू पनि अब बिस्तारै हुँदैछ। त्यही हो, अब म तपाईँहरूलाई त्यहाँ लिएर जाँदैछु है त।
अहिले खाली भएर जाउँ।
यहाँनिर
त्यो खुवाउँदै नि हुन्छ।
सानीको टिका लगाइरहेछ। त्यही हो, अब यहाँनिर टिका सिका लगाएर अहिले सानी चाहिँ थोरै रोइरहेछ।
पैसा यहाँ हाल्दैछ।
ल यहाँनिर चाहिँ कबिन चाहिँ क्यामराम्यान भइहाल्यो अनि कबिन क्यामेराबाट खिचिरहेछन्। त्यही हो। ल रोयो रोयो छानी रोयो, ल ल ल ल नरो सानो नरो नरो आमा नरो नरो। उसलाई सानीलाई गर्मी भयो होला, अनि त्यही भएर यता एकचोटि सानो सानी ल यहाँनिर हेर्दैछ र आमा ल चानी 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 ल ल नर नर नर। लौ त अहिले चाहिँ अब सानीको हाम्रो एकदमै सुरु गरेर अहिले हामी चाहिँ मन्दिरमा जाँदैछौँ, गणेश थानमा। यहाँ सबैजना अब अहिले हामी मन्दिरमा जाँदैछौँ है त। ल जाउँ जाउँ जाउँ। ऊ त्यहाँनिर छेउमा बस्यो हुन्छ नि, त्यहाँ शीतल हुन्छ,
कहाँ गणेश मन्दिर?
यहीँ मुनितिर। ल अहिले चाहिँ हामी सानीलाई लिएर गणेश थान मन्दिर जाँदैछौँ। होइन उही त्यही तल्लोमा तल्लोमा तल्लोमा। ल अहिले हाम्रो सुरुवात पूजा चाहिँ गणेश थानबाट हुन्छ।
पहिला पानी ख्याको खोइ
लाइटर यहाँ छ।
अलिक भित्र
त्यसलाई टाउको दुखाइ निको हुन्छ सरले।
ल यहाँ चाहिँ अहिले गणेश थानमा पूजा गर्नलाई अहिले हामी गणेश थानमा आएको छौँ। दिदीले चाहिँ यहाँनिर बत्ती जगाउने कार्यक्रम चाहिँ यहाँनिर शर्मिला र दिदी भएर गर्दै हुनुहुन्छ है त। छ्यानी चाहिँ यतापट्टि छ।
पैसा खै पैसा तैँले केही खाएको छैन होइन? तैँले गर्दा हो भने त हुन त शर्मिलाले गरे नि हुन्छ, त्यो गर्नु मात्रै भन्नु घुम पाल्थ्यौ मागेको छु भन्दैन नि।
होइन उसले गर्दा नि हुन्छ। ल यहाँ अहिले शर्मिलाले चाहिँ पूजा गर्दैछिन्। ल यहाँ गणेशलाई टिका लगाउँदैछिन्।
भाउजूले खान्छु भनेको छैन पहिला।
हिन्दू धर्ममा चाहिँ सबभन्दा अगाडि चाहिँ गणेशलाई पूजा गरिसकेपछि मात्र अनि अरू चाहिँ सम्पन्न हुन्छ भनेर अब यहाँनिर पहिला हामी गणेश थानमा आएको छौँ। गणेश थान यो बिजेश्वरीकै गणेश थान भइहाल्यो।
यतिको भयो।
ल यहाँ शर्मिलाले पूजा गर्दैछिन्। अनि त्यसपछि
पहिला यता कुलदेवतालाई सोध्नु त, यता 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 पर्छ।
हाम्रो दियो दीर्घ कुलदेवता दियो दीर्घ है,
बच्चालाई केही नहोस्, बच्चालाई
दियो दीर्घ।
तिनचोटि
ल यो चाहिँ स्वा भगवतीको पुल भइहाल्यो।
यहाँ हाल, यहाँ यहाँ थाप।
अलिकति त्यो बाचा मात्र अबिर पर्न
यहाँ थाप न,
भइहाल्यो।
यहाँ यहाँ तै।
ल यहाँनिरले चाहिँ घन्टी बजाइरहेछ।
अब त्यो नरिवल फुटाउनु पर्ने।
सानो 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 सानो,
नरिवल फुटाउनु पर्ने हो, कसले फुटाउनु? म त सक्दैन।
नहल्लाकन नहल्लाकन, म फुटाल्छु त्यसो
कुन यो निलोमा हो?
होइन भइरहेछ।
तैँले फुटाउ।
ल गणेश भगवान्, छोरीले घुमफुटो केही नलागोस्, सब चिजको राम्रो होस्। अनि अहिले
माजु माइजू
खानिदिन्छु, कसले खानिदिनु पहिला?
सब मिलाइ
हो, जुठो लगाइदियो, टिका लगाइदियो, घन्टी बजाउनु।
घन्टी बजा त।
माला खोइ, मान्छेले त दिएछ माला खै म यहाँ
ल यहाँनिर अहिले पूजा गरेर हाम्रो सम्पन्न भयो। ल पहिलो निवाला सानीलाई तिम्रो खान्छ।
खै यहाँ चाबी माला पहिला लगाइदिनु, पहिला माला लगाइदियो, पहिला टिका लगाइदियो।
राजालाई, कान्छी छोरीलाई, प्यारीलाई।
सानो टुप्पुको लगाइदियो बिचरा।
टिपुको मात्रै ल ल मै गति नाम भयो।
अलिकति
ल ल ल जी, रातो नलागोस् है,
ल्या
त्यो नैवेद्यमा रातो नहोस्,
पञ्चे अमृत मात्रै खान्छ।
पञ्चामृत मात्रै
ल ल का का
तिनचोटि।
है बाबा, ल आजदेखि तिम्रो जुठो फुको। अब छोलोले टिकी पनि नायो। त्यो पनि तिनचोटि चम्चा मात्रै चोप।
यहाँ
ल ल ल ल ल ल मुचो नागो। ल भयो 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 भयो।
उसलाई त अहिले खुवाइदिइरहेको।
बोलेको छैन ल, माथिबाट गरेर पाइहाल्यो।
यो चाहिँ माथिबाट पर्यो, यो चाहिँ माथिबाट
त्यसलाई फुच्ची लैजा।
यस्तो गर्नु।
त्यसो
अलि छाडौँ न।
यहाँ छरे हो,
दाईको हातले मिलेन। बाबा ल ल
भयो भयो, त्यो ल भयो।
मिल्यो।
ल ल
कानभन्दा माथि गयो माला
ल अब सानीको मुख जुठो नि गरियो, खानी खानी पनि भयो। नरो छोरा नरो, रुन हुँदैन, रुन हुँदैन।
यो के अरे
अब उहाँ
लैजानु पर्छ टिका लगाऊ न तिमीहरू त्यहाँ पर्छ।
ए गालाभन्दा त माथि आइपुग्दो रहेछ माला त।
अहिले त्यसलाई झोल्याउनु पर्छ, मिलाउनु पर्छ। ल अब हामीले टिका नि लायौँ।
माखो लाउनु कहाँ हो?
बहिनीले झ्याझ्या नगर छोरा, ए नगर नगर। ल यहाँ गणेश थानको अहिले चाहिँ सम्पन्न भयो।
सबैलाई लगाइदेऊ,
भान्सादेखि गएर सबै आइपुग्यो।
ए जाउँ, वहीँ गएर लगाइदिनु हुन्छ।
होइन, यहाँ मन्दिर ल।
ल यहाँनिर अहिले टिका लाउने ऊ हुँदैछ। सानो जाउ न, फ्रुटी त्यहाँनिर छेउमै छ, त्यो बाटोको छेउमै छ, जाऊ जाउ न जाऊ।
एक टुक्रा राख्दैन नरुवा, सबै बोकेछ नि यिनीहरूले।
मैले छेउमा राखिदिएको छु।
ऊ हेर्न त्यहाँ कान्छी खै, कान्छी मामु खै, माथि लैजा।
ल
फुल लगाइदेऊ न त, खै फुल चाहिँ लगाएको छैन।
जाउँ, फुल वहीँनिर ल्याएको छु। ल ल जाउँ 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 जाउँ।
भयो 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 त्यो लानुपर्छ नि खै। ल मेरो त खुट्टा दुख्दैछ, म त सक्दैन।
त्यो माला झ्याप्याएको भयो, माला अहिले लुज गर्नुपर्छ त्यहाँ लगेर।
होइन छोरालाई भयो।
ल अहिले चाहिँ हाम्रो पूजा सम्पन्न भयो। सानीलाई साइतको टिका लगाइदिएर उसको जुठो मुख गराइयो। अब हामी भित्र पार्टी प्यालेस, पार्टी गर्ने ठाउँको भित्र चाहिँ जाँदैछौँ है त। यहाँ हाम्रो अहिले पकाइ तुलाइ गर्ने कार्यक्रम चाहिँ यहाँनिर यो माछा फिस करी भइहाल्यो। यहाँनिर चाहिँ माछा भान्जाले चाहिँ फ्राई गरिरहेछन्। ल यहाँनिर आलु फ्राईहरू भइरहेछ त सबै चिज। जस मैले भनेको टाइममा चाहिँ जस उत्रिएको छ सबै कुराहरू। ल अहिले चाहिँ हजुरआमाले चाहिँ नातिनीलाई टिका लगाइदिँदै हुनुहुन्छ। ल हाम्रो छ्यानीलाई टिका लगाइदिँदै हुनुहुन्छ आमाले।
आमा भयो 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 आमा भयो।
ल अहिले चाहिँ हाम्रो हिमाडोलबाट आउने पाहुनाहरू सबैजना आइदिनु भयो, मलाई साह्रै खुसी लाग्यो। अब भन्दै यहाँनिर क्यामेरा अब म यताउति डुलाउँदैछु है। अहिले चाहिँ हाम्रो भर्खर चाहिँ ऊ सुरु भयो भन्नाले अहिले स्न्याक्सहरू चलाएको छौँ। त्यो सानी चाहिँ यहाँनिर अहिले टिका लगाएर मजाले बसिरहेको छिन् है। ओहो हाई पुन्तु, हुन्छ म उता लिएर जाँदैछु।
हाई भन्दा हाई।
यहाँ हाम्रो बुहारी चाहिँ खाँदैछिन्, स्न्याक्स लिँदैछिन्। यहाँ मेरो भान्जाले स्न्याक्स खाँदैछिन्। भान्जाले स्न्याक्स खाएर बसिरहेको छन् उता। म त यहाँ कबिन भइहाल्यो। कबिन चाहिँ यहाँ स्न्याक्स खाएर तिनी पनि काम गरेर निकै नै थाकिरहेको थियो। हेलो आशिष भाइ, के छ? एकदम ठिक छ, झगास छ। यहाँ हाम्रो मेरो साथी किरण साथी भइहाल्यो। अब यहाँनिर भान्जा खाइरहेछन्। ल म तपाईँहरूलाई यता लिएर जाँदैछु। ल यहाँ चाहिँ स्न्याक्स सुरु भइसकेको छ। हाम्रो बुहारीहरू र छोरी लिँदैछन्। बाबु कस्तो लागिरहेछ खाना? ठिक छ? अनि भाइ साहब कस्तो लाग्यो? कोदो ठिक छ? ल यहाँ भिनाजुले नि मेरो वचनले गरेर भिनाजुले थोरै यहाँ प्याक लिनु भएको छ है, मलाई एकदम खुसी लाग्यो। ल मेरो भिनाले यति गरिदिनु मलाई एकदम खुसी लाग्यो। उहाँ हाम्रो सरको चाहिँ के जुटो पर्यो भनेर उहाँले चाहिँ थोरै फलफुलहरू खानुभएको छ होइन त? खै छट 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 मेरो दिदी यहाँनिर बसिरहनु भएको छ, खाइसक्नुभयो उहाँले चाहिँ स्न्याक। भाउजू ल यहाँ भाउजू नै आउनुभयो, मलाई निकै खुसी लाग्यो। यतापट्टि आफ्नै दिदीबहिनीहरू सबैजना अब यहाँ वर्षौँ पछिको भेटघाटको कुरा गरिरहेछन् है त। यहाँ हाम्रो सासु आमा चाहिँ खाँदै हुनुहुन्छ, बुहारी भइहाल्यो यहाँ। ल यहाँनिर भेनाले नै प्याक लिँदै हुनुहुन्छ। भन्छ अनि के छ, ठिक छ नि? कोदो कस्तो छ? कोदो ठिक छ? अनि बाबु ठिक छ नि? स्वाद ठिक छ? ल यहाँ मेरो दिदीले खाँदै हुनुहुन्छ है त।
दिदी भयो भने बिहान
खै उनीहरू आउँछन् भने
आएर घुमे।
कोही न कोहीलाई त फोन गर्ला नि, मेरो नम्बर नभए नि।
आउँछन् भने आउँछन्, कति टेन्सन।
ल यहाँ मेरो छोरीले, बुहारीले, यहाँनिर मेरो दिदीले लिँदै हुनुहुन्छ। ल भर्खर स्न्याक्स सुरु भएको छ। यहाँ छोरी भए। ल कस्तो लाग्यो स्वयम्भू आएर? रमाइलो लाग्यो? ल धन्यवाद। अब घरमा त जानु बाँकी नै छ, यो त बाहिरकै ठाउँ भइहाल्यो। ल रिटर्न ब्याक यहीँ आइपुगेँ म। ल अब आउने जति सबैजना जहाँसम्म लाग्छ आउने मान्छेहरू चाहिँ अब हाम्रो नजिकको मान्छे चाहिँ आइसकेको छ, टाढा टाढाको मान्छे चाहिँ आउन चाहिँ थोरै बाँकी नै होला। अब भन्दै यो भिडियोमा फेरि एकचोटि एक राउन्ड चाहिँ घुमाउन चाहियो है त। कबिनले नि आज निकै नै हेल्प गरेका छन्, निकै नै ऊ पनि थकाइले लोद भइरहेछन् है त। अब म एकचोटि फेरि गएर हेलो नमस्ते मेरो दाजुहरू सबैजना। दाइ तपाईँ अब फर्स्ट टाइम अमृतको घर र एरियामा आउनु भएको छ, थोरै दुई शब्द बोलिदिनु है त।
हेलो, सबैलाई नमस्कार। म चाहिँ आज अमृतमानको विशेष स्पेसल गेस्ट भएर आएको छु। अमृतमान भाइको छोरीको पास्नीमा मस्तसँग यी समोसा सुतिरहेको छु है। ठिक छ, सबै कुरा राम्रै छ।
मेरो दाइलाई धेरै धेरै धन्यवाद। अब यहाँनिर हाम्रो झलक ब्रदर, अब झलक ब्रदरलाई अब केही बोल्न त सिकाउनै पर्दैन, त्यो थाहा नै भएको कुरा हो। तैपनि आज यहाँनिर हाम्रो छोरीको पास्नीमा चाहिँ अब उपस्थित भयो भने दुई शब्द चाहिँ बोलिदिन मैले आग्रह गरेँ है त।
नमस्कार सम्पूर्ण यहाँ मेरो अमृत भाइको छोरीको पास्नीमा आउनुभएका सबैलाई यहाँ मेरो म झलक दाजु हाम्रो दाजु झलक सबै इष्टमित्रलाई, मलाई चिन्ने जान्ने पनि नमस्कार, सबैलाई म नमस्कार गर्दछु। आज मेरो भाइको छोरीको पास्नीमा आउँदाखेरि धेरै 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 नै।
छोटो छोटो बोल्ने भने म छोटो भन्दा लामो त म सबभन्दा लामो बोलिहाल्छु होइन।
छोटो बोल्ने कि छोटो राम्रो
सम्पूर्ण यहाँ मेरो अमृत भाइको छोरीको पास्नीमा आइदिनु सबैलाई निमन्त्रणमा आएर यहाँ सबैलाई मेरो तर्फबाट फेरि सबैलाई नमस्कार छ। आज छोरीको पास्नीमा आइदिएर साथ सदाको अनि सबै
नमस्कार भन्नु, धन्यवाद भन्नु।
मैले जुन कुरो सोचेको थिएँ त्यो कुरा पुरा भयो। मेरो साथमा यहाँ विकास पनि जस मैले सोचेको भन्दा म निकै नै खुसी भएको छु। अब यहाँ सोनम भैयाले विकास पनि आएको छ होइन, साथसाथै यहाँनिर सोनम भाइ र ज्वाइँ पनि आइदिनु भयो। म निकै नै खुसी छु। अब जस मैले सोचेको थिइनँ कि आउनु होला जस्तो त लागेको थिएन, र पनि म निकै हर्षित भएको छु। त्यही हो।
ए मलाई मेरो अगाडि धो भने हो कि भिजेको छ र।
हजुर, चिसो के त
सिकेर राख्ने कि
होइन, पर्दैन, अब डिनर सुरु हुन्छ,
अनि जाने दिदीहरू जाने रे खाने रे क्या, अनि धेरै जसो नखाइकन जानु लाग्यो क्या, पुलाउ खाएर जाने।
अब सुरु गरिदिने नि।
बाइक होइन झर्न लाग्यो त्यो।
हो ल,
ऊ चढिरहेको थियो यस्तो झन्डै
कसको बाइक? अनि किन त्यतातिर गएको त?
के को भिडियो?
युट्युबको। ल यहाँ आतिफ के को भिडियो भन्दैछ, आतिफले दुई शब्द केही बोलिदिन्छ। ल ल बाबु, ल ल बोल बोल न, ल बोल्यो, राम्रो शब्द बोल।
ल यहाँ तेरो ड्याडी हो, यहाँ भिडियो गर्दैछ।
ल अहिले यो भिडियोलाई म स्थगित गर्दैछु, अनि त्यहाँपछि के कस्तो हुन्छ म जानकारी फेरि डिनरको लागि सुरु हुन्छ, अनि त्यसपछि म तपाईँलाई फेरि भेट्छु है त।